नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म Doctor Akash Raut, intern doctor at TU Teaching Hospital Institute of Medicine। अहिले नेपालको मेडिकल एजुकेसन कमिसनले नेपालमा कुन कुन मेडिकल कलेजमा कति कति सिट खाली छन्, मतलब भेरियस युनिभर्सिटिजहरू छन्, जस्तै त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी र भेरियस प्रतिष्ठानहरू जस्तै बिपिकेएचएस अनि पाटन र केएचएस, मिन्स यो सबैमा के कस्ता सिटहरू छन् भनेर खुलाएको छ। सँगसँगै यिनीहरूमा कतिवटा स्कलरसिप सिट छन्, कतिवटा स्कलरसिपभित्र पनि कतिवटा जेनरल क्याटेगोरीका सिट छन्, कतिवटा रिजर्भेसन क्याटेगोरीको, सँगसँगै पेएबल सिट छ, त्यसमा कति नेपालीको लागि पेएबल सिट्स छ, कति फरेनको लागि पेएबल सिट छ भनेर निकैजनाहरू अन्यलमा छन् र धेरैजनालाई थाहा पनि छैन कि कतिवटा एक्चुअली सिट छन् कि नेपालमा कुन मेडिकल कलेजमा। किनभने धेरैजनाको रोजाइ हुन्छ कि म आफ्नो फेभरेट मेडिकल कलेजमा जाउँ र तिनीहरूलाई थाहा हुँदैन कि कतिवटा सिट छन् र सिट छन् भने पनि कसरी डिभाइड गरिएको छ भन्ने भेरियस कुराहरू हामीलाई थाहा हुँदैन। सो यो सबै कुराहरू एउटै भिडियोमा इलाबोरेट त गर्न सकिँदैन, तर मैले के गरेको छु त भेरियस पार्ट पार्टमा यो भिडियोहरू बनाइरहेको छु। So updated guidelines according to 2022 अहिले भर्खरै आएर मैले फर्स्ट पार्ट अफ the भिडियोमा टियुको कलेजेसहरूमा के कतिवटा सिट छन् है त, त्यो बारेमा चाहिँ इलाबोरेट गर्न गइरहेको छु। TU, that is Tribhuvan University, जुन कि नेपालको पहिलो युनिभर्सिटी पनि हो र त्यो युनिभर्सिटीले भेरियस कलेजहरूलाई एफिलिएसन पनि दिएको छ। तीमध्ये सेन्ट्रल कलेज भनेको महाराजगञ्ज मेडिकल क्याम्पस पर्न जान्छ। त्यस्तै अरू कलेज भनेको Nepal Army Institute of Health Science, Chitwan Medical College, Universal College of Medical Science UCMS Bhairahawa, National Medical College, Janaki Medical College, KIST Medical College र गण्डकी मेडिकल कलेज। यी सबै गर्दाखेरि नेपालमा चाहिँ टियुले 8वटा कलेजलाई एफिलिएसन दिएको छ है त। नभन्नुला दाइ कति सिरियस भएर भिडियो बनाउनु भइरहेछ, होइन? भिडियो लङ्गै मेरो जहिले पनि भइहाल्छ and then lots of students have queries कि कुराभन्दा बढी कहीँ दाइको गफ नभइहालोस् भनेर है त। त हेर्नुहोस्, हामीले के बुझ्नुपर्छ त, यो टियुमा भएको कलेजहरूमा एउटा कलेज चाहिँ पूर्ण के हो त, सरकारी कलेज हो। त्यो पूर्ण सरकारी कलेज हो, government college is Maharajganj Medical Campus। त्यो मात्र एउटा के हो त तपाईँहरूलाई बुझ्नुपर्ने, त्यो भनेको एउटा सरकारी क्याम्पस हो। अर्को भनेको Nepalese Army Institute of Health Science भनेको आर्मी कलेज हो। अरू जति पनि कलेजहरू छन् तीहरू प्राइभेट कलेज छन् है त। त नेपालमा जुन टियुमा कलेजहरू जम्मा जम्मी 8वटा कलेज, त्यसमा एउटा चाहिँ गभर्मेन्ट कलेज, अर्को चाहिँ आर्मी कलेज, अनि अरू 6वटा भनेको के छन् त, अरू 6वटा भनेको प्राइभेट कलेज छन् र ती प्राइभेट कलेजहरू पनि नेप्लिज लगानीको कलेजहरू छन्। त्यसको अर्थ के हो म त्यो पनि बुझाउने छु है त। अब हेर्नुहोस्, यहाँ कुरा फन्डा एकदम क्लियर छ के गभर्मेन्ट कलेज जुन छन् नि, ती गभर्मेन्ट कलेजले नेपालमा 75% स्कलरसिप प्रोभाइड गर्दैछन्। यो चाहिँ सुन्दाखेरि पहिला मिथ जस्तो लाग्थ्यो, तर डाक्टर गोविन्द केसीको अनसनले र त्यो माध्यम प्रतिवेदनहरूले गर्दाखेरि नेपालमा फाइनली यो 1-2 सालदेखि अप्रुभ भइरहेको छ। मतलब कुनै पनि इन्स्टिट्युट जुन कि गभर्मेन्ट फन्डेड छन् त्यसको टोटल सिटको 75% है त, टोटल सिटको 75% भनेको स्कलरसिपको फर्ममा आउनु पर्यो र त्यसपछि त्यस बचेको जुन 25% छ नि त्यो बल्ल पेइङ क्याटेगोरीमा जान्छ के। मिन्स 75% स्कलरसिप अन्तर्गत टोटल सिटको 75% के दिनु पर्यो त, स्कलरसिप दिनु पर्यो। अरू चाहिँ के दिनु पर्यो त, पेको फर्ममा दिनु पर्यो। यो सबैले बुझिराख्नुपर्छ। त्यसपछि अर्को के आउने गयो त, यो जुन स्कलरसिप आउँछ नि, यी स्कलरसिपहरूमा टोटल स्कलरसिपमा नेपालमा पनि कोटा प्रणाली लागू छ, मिन्स रिजर्भेसन प्रणाली। मिन्स टोटल सिटको 55% चाहिँ जेनरल क्याटेगोरीको स्टुडेन्टलाई जान्छ र 45% भन्छ रिजर्भेसन क्याटेगोरी। रिजर्भेसन क्याटेगोरीमा 6देखि 10सम्म गभर्मेन्ट स्कुलमा पढिराख्नुपर्छ, 11 12 पनि I guess हो। सँगसँगै मलाई पुरै 11 12को पुरै थाहा भएन, सँगसँगै यति लाखभन्दा सालाना इन्कम त्योभन्दा नि कम हुनु पर्ने, मिन्स भेरियस क्राइटेरियाहरू छ है त यो रिजर्भेसन पाउनेको। त हेर्नुहोस् त, 75% जेनरल स्कलरसिप, त्यसमा पनि 55% जेनरल स्कलरसिप र 45% के भयो त तपाईँहरूलाई यो रिजर्भेसन भयो। र त्यसपछि जुन 25% पेएबल सिट्सहरू छन् गभर्मेन्ट मेडिकल कलेजमा, तीमध्ये 57% चाहिँ नेप्लिज लागि पेएबल सिट छ र 33% भनेको कसको लागि हो त, यो फरेनको लागि हो। त्यसपछि आयो Nepalese Army Institute of Health Science।
यो चाहिँ आर्मी कलेजको क्राइटेरिया अरूभन्दा किन फरक छ त? त्यहाँ पनि 100वटा सिट भए पनि 51वटा मात्र जेनरल पब्लिक लागि छ र 49वटा भनेको आर्मीको लागि, जुन मान्छेहरूले, जुन पिपलहरूले आर्मीको लागि सर्भ गरेका छन् या आर्मी पहिला थिए उनको छोराछोरीको लागि आर्मीको भेरियस कोटाहरू बनाइएको छ है त। भनेको अर्थ कतिवटा भयो त त्यसमा 51वटा के हो त मात्र जेनरल पब्लिकको लागि सिट्स हो। सो त्यसमा पनि कुरा त्यही आउने भयो, त्यसमा पनि अब लागु हुन्छ स्कलरसिप त। त्यसमा भनेको जम्मा जम्मी गऱ्यो भने स्कलरसिप भनेको 38वटा स्कलरसिप छ के। त्यही 75% लाग्यो भने 51को 75% भनेको I guess त्यो 38वटा हुन्छ। र त्यसपछि आयो तपाईँहरूलाई के त प्राइभेट मेडिकल कलेज। अब प्राइभेट मेडिकल कलेजमा पनि जुन कलेज नेप्लिज लगानीले बनेको छ, means the medical college that is established under Nepalese people funding or Nepalese grant भनौँ या नेप्लिज पब्लिक फन्डेड कलेजहरू भनौँ भने त्यसमा तिनीहरूले 10% चिज चाहिँ 10% टोटलको 10% सिट भनेको सरकारलाई दिनुपर्छ in the form of scholarship। भनेको अर्थ कुनै पनि कलेजहरूमा अगर 100वटा सिट छन् भने उसले आफ्नो 10% 10वटा सिट चाहिँ सरकारलाई स्कलरसिप फर्ममा दिनु पर्यो र 90वटा पेबलमा चलाउन सक्छ है त। त त्यस्तै गरी त टोटल जुन प्राइभेट कलेजको फन्डा सिम्पल छ के, 100वटा 100% भयो नि टोटल सिट्सहरू, त्यसलाई 10% चाहिँ एमइसीको स्कलरसिपमा मानिदियो, 57% भनेको पेबलमा र 33% जुन बचे त्यो भनेको फरेन स्टुडेन्टको पेबलको लागि। फरेन स्टुडेन्टलाई बाट किन गर्छन् त? किनभने देशमा विदेशी मुद्रा पनि भित्र्याउनु पर्यो र अलिअलि मेडिकल कलेज जुन 10वटा जुन स्कलरसिप दिन्छ त्यो हिसाबले पनि पैसा कमाउनको लागि चाहिँ गरिरहेका हुन्छन्। अब धेरै जसोको तर्क होला आफ्नो देशमा डक्टर नराखेर विदेशी किन गर्छन् त? हेर्नु, सबैभन्दा मुख्य कुरा एउटा मेडिकल कलेजको एफिलिएसनको लागि अर्बौँ रुपियाँ खर्च हुन्छ। मेडिकल कलेज चलाउन एकदमै महँगो प्रोसिजर हो। हामी यहाँ बसेर होइन, मलाई पनि जबसम्म पुरै गएको थिएन मलाई पनि लाग्थ्यो यार यो किन यस्तो माफिया तन्त्र छ यहाँनिर, किनभने हामी सबै यो बिचमा आफै लिप्तिएका छौँ के। यो पुरो एउटा मेडिकल कलेज सोच्नदेखि खोल्ने बेलासम्म उसले कति घुस खुवाइसकेको हुन्छ र म्यानेज गर्दा पनि कति कुरा लागिरहेको हुन्छ के। त्यही भएर नि विद्यार्थीहरू आन्दोलन गरिरहेको छन्, एमइसीले किन चुप हुँदैन? त्यहाँ सबैले पैसा खाएको छ के, त्यही भएर कोही बोलिरहेको हुँदैन। एक्चुअली एमइसीले मेडिकल कलेज चलाएको छैन के, मेडिकल कलेजले एमइसीलाई चलाएको छ भने भन्दा हुन्छ, त्यस्तो समेत भइसकेको छ के। त्यही भएर थाहा छ खुलाखुली एक्स्ट्रा पैसा मागेर चाहिँ त्यही पनि केही छैन नि, त्यो कारवाही हुँदैन, मतलब बुझिहाल्नु क्या मिलाएर। अब त्यता हामी नजाउँ, हामी आउँदा टियुमा 8वटा कलेज छ। अब चाहिँ तपाईँ स्क्रिनमा हेर्न सक्नुहुनेछ पहिला 3वटा मेडिकल कलेज। सो पहिलो मेडिकल कलेज आयो तपाईँलाई महाराजगञ्ज मेडिकल क्याम्पस, जुन भयो एमएमसी आयो महाराजगञ्ज काठमाडौँमा छ। त्यसमा जम्मा जम्मी 100वटा सिट छ। 100वटा मध्ये 75वटा चाहिँ के भयो त एमइसी स्कलरसिप भयो। त 75को त्यही 41वटा जेनरल स्कलरसिप, 34वटा रिजर्भेसन। र पेइङ सिटको कुरा गऱ्यो भने 17वटा नेपालीको लागि पेइङ सिट छ र 8वटा फरेनरको लागि पेइङ सिट छ। अब आयो Nepalese Army Institute of Health Science सानो भर्याङमा है त। त्यहाँ 51वटा सिभिलियन कोटा भनेको जेनरल पब्लिकको लागि, तीमध्ये एमइसीलाई स्कलरसिप पाएको 38वटा, तीमध्ये 21वटा जेनरलको लागि र 17वटा रिजर्भेसनको लागि। पेइङको कुरा गऱ्यो भने 9वटा नेपाली पेइङ सिट हुन्छ र 4वटा फरेनर पेइङ सिट हुन्छ। 49वटा आर्मी कोटा कसरी बाँडिएको छ भन्ने कुरा पनि हामी गरौँला अगाडि है त। र तेस्रो आयो चितवन मेडिकल कलेज, जुन कि नेपाली लगानीमा बनिएको कलेज छ, त्यही भएर 10% सिट उसले स्कलरसिपमा दिन्छ। भनेको अर्थ 100वटा सिट छ भने हेर्नुहोस् त, 10वटा एमइसीलाई दियो भने 6वटा जेनरलमा गयो, 4वटा रिजर्भेसनमा गयो। अब 57%, that is 57वटा सिट नेप्लिज पेइङलाई र 33वटा चाहिँ फरेनरलाई पेइङको लागि दिइन्छ। यो भयो सुरुको 3वटा। त्यसपछि अब हामी कुन त भैरवाको Universal College of Medical Science and Teaching Hospital, त्यो पनि नेप्लिज लगानीमा बनेको कलेज हो। सेम 100वटा सिट छ, 10वटा एमइसी स्कलरसिप, 6वटा जेनरल, 4वटा रिजर्भेसन। त्यस्तै 57वटा नेप्लिज लागि, 33वटा फरेनरको लागि। नेसनल मेडिकल कलेज वीरगन्ज 100वटा सिट, सेम 10वटा एमइसी, 6 र 4, 57 र 33। त्यसपछि आयो जानकी मेडिकल कलेज जनकपुर, त्यसमा चाहिँ 50वटा सिट मात्र छ। अब 50वटा मध्ये 10%को 5 आयो, मिन्स 3वटा जेनरल स्कलरसिप, 2वटा रिजर्भेसन स्कलरसिप।
पेइङको कुरा गऱ्यो भने 28वटा नेप्लिज पेइङ छ, 17वटा फरेनर पेइङ छ। त्यसपछि किस्ट मेडिकल कलेज इमाडोल ललितपुर, त्यसमा 100वटा सिट भयो। तीमध्ये 10वटा सिट भनेको त्यही सेम जेनरल स्कलरसिप, 6वटा जेनरल, 4वटा रिजर्भेसन र 57वटा नेप्लिज लागि र 33वटा फोरेनरको लागि। त्यस्तै गण्डकी मेडिकल कलेज जिएमसी पोखरा, 100वटा सिट्स, 57वटा नेप्लिज पेइङ, 33वटा फोरेनर पेइङ, 6वटा जेनरल र 4वटा रिजर्भेसन। यी जम्मा जम्मी कुरा गर्दाखेरि हामीले हेऱ्यौँ भने नेपालमा टियु कलेजहरूमा, टियु कलेजमा कुरा गरेको है त, जम्मा जम्मी सिट भनेको 582 छन्। तीमध्ये नेप्लिज पेइङ क्याट नेप्लिजको लागि, सरी, नेप्लिज पेइङ नभए नेप्लिजको लागि 339 सिट्स छन्। आर्मी रिजर्भेसन 49वटा छ र फोरेन स्टुडेन्ट लागि 194 छ। अब यतिमा चाहिँ 582मा टोटल स्कलरसिपको कुरा गऱ्यो भने 168वटा टियु कलेजहरूमा स्कलरसिप छन्। त्यसमा 95वटा जेनरल क्याटेगोरीमा र 73वटा रिजर्भेसनमा है त। अब आउँ तपाईँ हामीहरू त हेर्नुहोस् त, निकै सिट्सहरू छन् है, 582वटा पेइङ सिट्स नै छ क्या र 168वटा भनेको तपाईँहरूले, ए मैले टोटल पेइङ सिट्स कुरा गरेँ है त अघि, त्यो टोटल सिट्स भने टोटल पेइङ सिट्स गरेँ है त। अब तपाईँहरू गर्न सक्नुहुन्छ टोटल पेइङ सिट्स भनेको 582। अब त्योमध्ये अब सबै मैले निकालिसकेँ, अब तपाईँ लास्टमा प्लस गरिदिनुहोस् है त, नभए म नै भनिदिन्छु टोटल नेपालमा सिट्स कति हो है त। म पनि कहिले नेपालमा टोटल सिट्स भनेको 750 छ, तीमध्ये 582 भनेको पेइङ सिट्स छ, टोटल पेइङ, र टोटल स्कलरसिप भनेको 168 छ। र त्यसको मैले डिस्क्रिप्सन दिइसकेँ कसरी कसरी 582 पेइङ सिट्समा बाँडिएको छ एन्ड अल है त। अब आर्मी रिजर्भेसनको आयो कुरो है त। धेरै जसोले आर्मी रिजर्भेसन बुझ्नै सकेका छैन। आर्मी रिजर्भेसनमा भनेको के भयो त हेर्नुहोस् है, जो आर्मी अहिले सर्भिङ नै छन्, अहिले कार्यरत नै छन्, त्यसमध्ये अफिसरको लागि एउटा सिट छ र अफिसरले 50 अब उनीहरूको पनि इन्ट्रान्स अलगले हुन्छ, त्यो आर्मी क्याटेगोरीको त्यही क्वेसनमा अलगले इन्ट्रान्स हुन्छ। अफिसर क्याटेगोरीको एउटा सिट छ, मतलब ट्युसन फी वेभर भनेको 50% हो। जेसिओ क्याटेगोरीको एउटा सिट छ, 65% हो उनीहरू छोराछोरीको लागि। ओआर ऱ्याङ्कको 7वटा छ, त्यसमा चाहिँ 80% चाहिँ के छ त फी वेभ छ। रिटायर्ड अफिसरको लागि, तिनीहरूको छोराछोरीहरूको लागि कुनै पनि ऱ्याङ्कको रिटायर्ड अफिसर 3वटा सिट छ, एज पर ऱ्याङ्क पाउने हो। हिरोइक डेथ भएको एकजनाको लागि 100% scholarship, disabled or death on duty भएको छ भने एकजनाको, र फुल पेमेन्ट भनेको आर्मीकै छोराछोरीहरूले 34वटा पाउने हो स्कलरसिप सिटहरू, सरी स्कलरसिप 34वटा पाउने हो पेइङ सिट्सहरू। र त्यसपछि आउने एनआइएचएस स्टाफ, त्यसको लागि एउटा छ र ट्युसन फी वेभर भनेको 50% हो। त हेर्नुहोस् त, मैले यो पुरै भिडियो बनाउनको लागि साँच्चै एकदम बढी मेहनत नै गरेको छु। अब मेहनत जान्छ के, झन् म यति इन्टर्नसिपमा बिजी हुन्छु एन्ड अल, राति 1-2 बजे खोजी खोजी बनाएको हो के, टाइम लाग्छ नि त बनाउन यो भिडियोहरू पनि। त्यही भएर जसलाई मन परेको छ प्लिज यो भिडियो लाइक गरिदिनुहोस्। र मलाई लाग्छ जो जो अहिले प्लस टूमा पनि हुनुहुन्छ या फिर अगाडि पनि जानुहुन्छ तिनीहरू सबैजनाले बुझिराख्नुपर्छ कि यो कुराहरू, किनभने in order to win we must plan to win के। हामीलाई सिट चाहिएको छ भने आफ्नो चाहिने मेडिकल कलेजमा कतिवटा सिट छ, पछि पीएमै पढ्छु या पछि केहीमा पढ्छु भने सबै कुरा त थाहा भइराख्नु पर्ने हुन्छ नि त। हो, त्यही भएर मैले यो भिडियोहरू निकै रिसर्च गरेर मेहनत गरेर र टु the point बनाएको छु। So at last to the summary I would like to give as a total 750 seats, तीमध्ये 582 फोरेनरको लागि, 168 भनेको के को लागि त यो पेइङ सिट्सको लागि। अमङ 582 सिट्सको कुरा गऱ्यो भने त्यसमा 339 Nepalese paying seats, army reservation 49 and foreign स्टुडेन्टको लागि 194। Total scholarship 168, general category 95 and reservation is 73। मलाई लाग्छ जसलाई यो भिडियो मन परेको छ प्लिज तपाईँहरू यो भिडियो लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आउने भिडियोजहरूमा मैले केयुमा कतिवटा सिट छन्, बिपिकेएचएसमा कति छन्, प्रतिष्ठान that is पाटनमा केएचएसमा के कति सिट छन्, यो साल बढेको छ पहिलाभन्दा सिट्स, पहिलाभन्दा निकै सिट्सहरू बढेका छन्, त्यो सबै कुराहरू मैले आउने भिडियोजहरूमा पनि इलाबोरेट गर्ने नै छु। I hope, मलाई लाग्छ यो भिडियो अब तपाईँहरूले हेर्दा हेर्दैसम्म 10,000 पुगाउनुहोस्, छिटै पुगाउनुहोस्।
र सब्सक्राइबर पनि बढाउनुहोस्। अहिले 27,000मा निकै दिने रहेछ, 28,000 पुगाउनुहोस् कि दाइलाई पनि भिडियो बनाउन अलि बढी मोटिभेसन आओस्। र जो जसलाई योपालि एडमिसन गराउनु छ तिनीहरूको लागि, जो जो पढ्न थाल्नुहुन्छ उनीहरू सबैलाई अल the best. तपाईँहरूले के कस्तो क्वेरी छ तपाईँहरू मलाई सोध्न सक्नुहुनेछ। मेनी मेनी इन्स्टाग्राममा बढी एक्टिभ हुन्छु विथ रेस्पेक्ट टु फेसबुक। अनि जो जो तयारी गर्नुभएको रहेछ 11 12मा तिनीहरूले पनि राम्ररी गर्नुहोस्। म निकैजना आजकल ओपिडीहरूमा पनि भेटिरहेको हुन्छु। म अर्थोमा पोस्टेड छु एन्ड भेरियस ओपिडिजहरूमा भाइ बहिनीहरू भेटिराख्नुहुन्छ। मलाई एकदम बढी खुसी पनि लाग्छ तिनीहरू चिनेर एकदम डिलाइटफुल भएर कुरा गर्छन्। अब धेरै कुरा नगरौँ, तपाईँहरूलाई पनि अल the best. सबैजना मजाले पढ्नुहोस् र आउने दिनमा म यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूको लागि बनाउने नै छु है त। हस् त, धन्यवाद।